हेलो एभ्रिवान, सेवारो, नमस्ते सबैजनालाई। साथीभाइहरू, हिजो यहाँहरूको माझमा मैले एउटा मेरो हेयर कट गरेको भ्लग लगाएको थिएँ, होइन? अनि त्यो भ्लग लगाए पश्चात चाहिँ हजुर धेरैजनाले त्यसमा प्रतिक्रिया दिनुभएको थियो, कमेन्ट राखिदिनु भएको थियो। अनि तिनै कमेन्ट बिचबाट केही कमेन्टहरूको चाहिँ म रिप्लाई दिनको लागि यो भिडियो बनाइरहेकी छु। अनि मलाई धेरै माया गर्नुहुने, मलाई फलो गर्नुहुने कतिजना फलोवर्सहरूले चाहिँ त्यहाँनिर धेरै कमेन्टहरू गर्नुभएको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ, तपाईँले कपाल किन काट्नु भएको, कपाल काट्नु राम्रो होइन, छोरी मान्छेले लामो कपाल पाल्नुपर्छ, किन काट्नु भएको भनेर यसरी धेरै क्वेसनहरू आएको थियो। अनि म चाहिँ के भन्न चाहन्छु भने, मैले कपाल चाहिँ पहिला एकदमै लामो पालेको थिएँ, घुँडा घुँडासम्म थियो, होइन। अनि मलाई पनि पहिला एकदमै कपाल लामो राख्नु मनपर्ने खालको मान्छे नै हो म पनि। कतिजना मलाई चिन्नु अनि देख्नु भएकोहरूलाई चाहिँ थाहा पनि छ मेरो कपाल कति लामो थियो भनेर। अनि पछाडि चाहिँ अलिकति मेरो हेल्थ इस्यु भयो, जसको कारण चाहिँ अब मलाई एकदमै लामो कपाल राख्दाखेरि कपाल धोएको समयहरूमा चाहिँ एकदमै धेरै समस्या हुने, कपाल नसुकेर चाहिँ, होइन, अनि चिसो लागेर चाहिँ स्वेलिङहरू हुने, अनि त्यस्तो अरू अरू धेरै समस्या भयो। अनि त्यो कपाल चाहिँ मैले नचाहेर पनि माया लाग्दै लाग्दै काटेँ, होइन। अनि त्यहाँदेखि चाहिँ मैले छोटो कपाल राख्नु थालेको। त्यहाँदेखि प्रायः जस्तो म कपाल चाहिँ छोटै राख्ने गरेको छु। मलाई पनि थाहा छ, होइन, लामो कपाल राख्दाखेरि छोरी मान्छेलाई सुहाउँछ, अनि हरेक ड्रेसअपहरूमा पनि म्याच गर्छ, छोटो कपालले अलिकति सुहाउँदैन भनेर। तर मैले चाहिँ के अब त्यो जानेर पनि, थाहा पाएर पनि मैले चाहिँ अब लामो कपाल पाल्नु सक्दिनँ, कारण चाहिँ मेरो हेल्थ इस्यु हो, होइन। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। अनि कतिजनाले मलाई माया गरेर आफ्नो आफ्नो सल्लाह सुझाव, होइन, यसरी सजेस्ट गर्नुभयो। यहाँ सबैजनालाई मेरो हृदयभरिको धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यस्तै सपोर्ट माया गरिरहनु होला भन्दै यो मेरो सर्ट भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, बाई बाई।